घर दैलो कार्यक्रममा हामी एउटा हेर्नुहोस् एकदम आचार संहितालाई मानेर हामी त्यस्ता खालका एकदम भड्किला शब्दहरू पनि बोलिरहेको छैनौँ र हामी एकदम शुद्ध पवित्र एउटा आशीर्वाद लिने क्रममा हामी हिँडिरहेको छौँ र हामीले त्यो घन्टीले जस्तो आयो घन्टी गयो घन्टी भनेर हामीले त्यो पनि भनेको छैन। आज बिहान पनि मैले उहाँहरूलाई भनेको थिएँ कि तपाईँहरूले निर्वाचनको आचार संहितालाई पालन गरेर अगाडि बढिदिनुहोस् भनेर। र हामी एकदम सभ्य, एकदम हाम्रो मूल्य मान्यता र हाम्रो निर्वाचन आयोगले गरेको चिजलाई मान्यतामा राख्दै सिम्पल तरिकाले हिँडिरहेछौँ। अब यसमा अहिले दुईवटा चिजहरू आइरहेको छ। एउटा चाहिँ नि हामीहरूलाई तपाईँले अब यो देशमा राजसंस्था चाहिन्छ, एउटा अभिभावक चाहिन्छ भन्ने छ। र दोस्रो चाहिँ नि के छ भन्दाखेरि हामी हाम्रो मौलिकता जुन एउटा चाहिँ नि हामी हाम्रो मूल्य मान्यता सभ्यता यो सबै नै चाहिँ नि खतम भयो र त्यसको लागि एउटा अभिभावक चाहियो र त्यो अभिभावकले एकै सूत्रमा बाँध्न सक्ने एउटा हाम्रो सनातनी हिन्दू धर्म हामीले टीका लाउँछौँ, हामी त्यो संस्कार त्यही सुसंस्कृतिबाट हुर्केका बढेका, त्यसलाई तपाईँहरूले संस्थागत गर्नुहोस्, त्यसमा तपाईँहरू नकाम्नुहोस्, नडराउनुहोस्, हामी छौँ तपाईँहरूको साथमा भन्नुभएको छ। एजेन्डाहरू भनेको त्यहाँका जुन मुद्दाहरू भइरहेका छ त्यो मुद्दाहरू चाहिँ हामीले पहिले आकलन गर्ने, विश्लेषण गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरा छ होइन। र विशेष गरी तपाईँहरूलाई त मैले एउटा के पनि भन्छु भन्दाखेरि निर्वाचनमा आएका जुन उम्मेदवारहरूबाट अहिले भनेको हामी संसदीय समितिको एउटा प्रतिनिधि सभाको सदस्य बन्न गइरहेका छौँ। त्यसको काम कर्तव्य र जिम्मेवारी के भने सदनमा गएर जुन यो संविधानको 2072 असोज 3 को संविधानले हामीलाई निर्दिष्ट गरेको कुरालाई त्यसैमा बसेर एउटा कानुन बनाउने हो। र यो प्र्याक्टिस के बुझ्नुपर्छ तपाईँहरूले भने यो सर्फेसियल कुरा गर्नुभन्दा पनि, सतही कुरा गर्नुभन्दा पनि अलि डेप्थमा कुरा सोध्नुपर्छ। त्यो के भन्दाखेरि त्यो संविधानलाई मानेर यहाँ कति दलहरूले आफू परस्त कानुन बनाए, बुझ्नुभयो नि। त्यो आफू परस्त कानुन होइन कि आम नागरिकलाई चाहिँ कसरी सिंहदरबारको शासन पद्धति प्रक्रिया जनजनको ढोकामा पुर्याउन सकिन्छ भनेर, चाहे त्यो स्वास्थ्य होस्, शिक्षा होस्, पूर्वाधार होस्, हरेक चिजलाई कुन चाहिँ नि जरुरी छ भनेर हामी नियम कानुन र विधि कार्यखाका कार्यनीति बनाउन जाने एउटा पात्र हो र जनसेवक हो। त्यसलाई चाहिँ तपाईँहरूले छान्नुहोस् र चुन्नुहोस् भन्ने हाम्रो यो एउटा अपिल हो। पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भने यो अहिलेको निर्वाचन यो 2082 को अचानक यो जनमत सङ्ग्रह जस्तै छ भएको छ। हेर्नुहोस् है, जनमत सङ्ग्रह कुन मानेमा भन्दाखेरि चाहिँ अहिले सिम्पल के छ भन्दाखेरि गणतन्त्र मान्नेहरू रासपा, तपाईँको काङ्ग्रेस, एमाले र नेकपा भयो र अलिकति हाम्रो राजसंस्था र संस्था हुनुपर्छ र हिन्दू सनातनी धर्म हुनुपर्छ भन्ने मान्छे माग गर्ने भने राष्ट्रवादी भयो। अब गणतन्त्रवादी र राष्ट्रवादीसँग यो दोहोरो एउटा हाम्रो निर्वाचन हुँदैछ। यो निर्वाचनमा आम नागरिकहरू आजित भइसकेको छ। 101, 601 यस्ता राजा राख्नु सट्टा एउटा अभिभावक चाहियो जसले यो एकतामा एउटा सूत्रमा र त्यसले धर्म, मूल्य, मान्यता, संस्कृति तपाईँहरूको भावनालाई पनि जगेर्ना र जीवन्त गर्न सकोस् भन्ने अभिप्रायको मैले पनि सर्वे गर्छु, त्यो भइरहेको छ। तपाईँले सोधेको प्रश्न चाहिँ म कार्यविधि बनाउन जाने भनेको त्यो पनि एउटा कार्यविधि हो। हेर्नुहोस्, मुलुकमा आम नागरिकले के आवाज उठाइरहेछ त्यसको एडभोकेसी गर्नु भनेको एउटा प्रतिनिधि सभाको पात्रको त्यो पनि एउटा जिम्मेवारीभित्र पर्छ। त्यो जिम्मेवारी हामीले लिन्छौँ र आम नागरिकसँग अपिल पनि गर्छौँ, तपाईँहरूले हामीलाई जिम्मेवारी दिनुभयो भने त्यो संस्थागत गर्छौँ। हामीहरू देश यदि प्रगतिमा जाने हो भने त्यसको तिनवटा छ, बुद्धिज्म, टुरिज्म र हिन्दुजम। यो तिनवटा खाका हामीले लिइरहेका छौँ। यो अब हेर्नुहोस्, मैले यसलाई धेरै व्याख्या गरिनँ, अहिले निर्वाचनको टाइम छ, आम नागरिकहरू अहिले एकदम सचेत छन्। बुद्धिज्म भनेपछि बुझ्नुहुन्छ, टुरिज्म भनेपछि, बुद्धिज्म भनेपछि बुद्धमा मान्नेहरू जति सबै यो देशमा आउँछन् र बुद्ध जन्मेको ठाउँ, र हिन्दुजम भनेपछि हेर्नुहोस् हामीहरूको हिन्दूको इन्डियाको मात्र आयो भनेदेखि पनि इन्डियाका मात्र बेगा त्यो हिन्दू मान्ने मान्छे आएन भने हाम्रो टुरिज्म माथि जान्छ। टुरिज्म त भयो, त्यसले टुरिज्म भन्दा साथ तपाईँको अनेक उत्पादनहरू हेर्नुहोस्, उत्पादनसँग कृषिसँग जोडिन्छ। जस्तै तपाईँको पोल्ट्री राख्नुहोस्, चिकनहरू आयो टुरिज्ममा जोड्यो, खाद्यान्नको राख्नुहोस्, कृषि तपाईँको टुरिज्ममै जोड्यो। हो, योलाई अहिले मैले लामो व्याख्या गर्न चाहिनँ, आम नागरिकले यो कुराहरू बुझ्नुहुन्छ। समग्रमा तिनवटा, बुद्धिज्म, टुरिज्म र हिन्दुजम।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म चाहिँ त्यसमा अलिकति पृथक धारणा राख्छु।
किनभने युवाहरू भनेको अलिकति सक्षम स्किल्ड छ नि, अब अनस्किल्ड भन्दा इम्प्लोइमेन्टमा चाहिँ नि त्यहाँ प्रब्लम हुन्छ, तर स्किल्ड मान्छेहरू चाहिँ नि देश विदेशको यात्रा गर्नु, त्यहाँ पढ्नु, त्यहाँको संस्कृतिहरू सिक्नु, त्यसको हामीहरूले ब्लेन्ड गर्नु, त्यो सिकेर यहाँ आएर गर्नु, त्यहाँ केही वर्ष पढेर अध्ययन गरेर यहाँ आएर फेरि अर्को अन्टरप्रेनरसिपमा काम गर्नु, उद्यमीहरू जन्मिनु, यो नर्मल कुरा हो। यसलाई चाहिँ नि ए भाष्य गरेर एयरपोर्टबाट यति हजार मान्छे दैनिक जाँदैछन् भनेर भोटको राजनीति नगरिदिनुहोस्। म आम अरू अरू पार्टीलाई पनि भन्छु। तर यहाँनिर एउटा स्पष्ट बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले तपाईँलाई स्वरोजगारको कुरा गर्नुभएको छ। स्वरोजगार भनेकै हाम्रो छैन, अहिले हामी परनिर्भरमा छौँ, आत्मनिर्भरमा ल्याउनु पर्यो र त्यो भनेको हाम्रो कृषि उत्पादन, जङ्गल, जमिन र हामी चाहिँ नि जलसँग जोडिनुपर्छ। मलाई तिनवटा कुरा मैले लिएको छु। एउटा उनीहरूको एउटा म प्रतिनिधि पात्र, एकदमै जनजनको एउटा लोकल एरियामा हिँडिरहने एउटा साधारण व्यक्ति, चिया पसलमा नि देखिने, मञ्चमा नि देखिने, बिहा भोजमा पनि देखिने, मर्दाखेरि पशुपतिनाथमा पनि देखिने, सिम्पल है, यति एउटा। र दोस्रो भनेको चाहिँ नि के भन्दाखेरि गरिमामय सदनमा उहाँहरूको प्रतिनिधित्व गरेर मैले राम्रोसँग तथ्य, सत्य र सूचाङ्कमा बोलेर यस त्यही भएर हामीले यो मान्छेलाई भोट हालेको, कति राम्रो बोल्यो, कस्तो चिजमा चाहिँ उसले चाहिँ नि यो पोडियमको ड्यासमा गएर चाहिँ आफ्नो अस्तित्व राखिरहेछ भन्ने म दिलाउन सक्छु। त्यस कारण उहाँहरूले भोट हाल्ने। र तेस्रो भू राजनीति, त्यसपछि हामीहरूको तपाईँको अहिले नर्थ पोल र साउथ पोलमा भएका कुराहरू सबै चिजहरूलाई हामी चाहिँ नि आत्मसात गर्ने र अरू प्रतिनिधि जुन 164 जना जुनै पनि पार्टीका आउँछन् उहाँहरूसँग समन्वय सहकार्य र सरसल्लाह गरेर यो नेतृत्व विकासमा म चाहिँ अलिकति विद्याभारती गरे हुनाले यस्तो हुनुपर्छ नेतृत्व, प्रष्टको नेतृत्व, इमान्दार यसरी हुनुपर्छ र यो कुराहरू संस्थागत गर्नुपर्छ भन्ने हाम्रो मेरो मूल्य मान्यता कारणले चाहिँ उहाँहरूले मलाई यो तिनवटा कारणले मत दिनुहुन्छ। अब युवाहरू चाहिँ यस्तो छ हेर्नुहोस् होइन, युवाहरूले कस्तो छ भन्दाखेरि नवयुवाहरूले एउटा उहाँले जस्तै राजसंस्था वा राजसंस्थाबाट एजुकेसन भएको छैन, एउटा सरकार देख्न पाएको छैन। र अर्को कुरा कस्तो भन्दाखेरि त्यो नवयुवाहरूलाई चाहिँ अब कस्तो चाहिरहेछन् भन्दा हामीले सर्वे गर्दा जस्तै नागरिकता विधेयक तुरुन्त पास भयो, राष्ट्रपतिले साइन गरिदिनु भयो, त्यो एउटा दलको नेता भए, राष्ट्रपति भएन। एउटा चाहिँ नि रेशम चौधरीलाई तुरुन्तै कङ्ग्रेस सरकारमा आउने बित्तिकै उहाँलाई चाहिँ नि जेलबाट चाहिँ निकालियो। हो यस्ता चिजहरू चाहिँ नि राष्ट्रका ठुला ठुला गौरवको मुद्दाहरूमा एउटा राजसंस्था भयो भने चाहिँ नि उहाँले धेरै मान्छेसँग, चाहे सर्वोच्चसँग होस्, चाहे कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैसँग सरसल्लाह गरेर यो विधेयक पास गर्दा के हुन्छ भनेर 5 चोटि 6 चोटि सोचेर मात्र पास गर्ने भएको कारणले गर्दाखेरि नवयुवाहरूले यो एउटा हेर्न चाहिरहेका छन्। हामीले सर्वे गरेका छौँ र नवयुवाहरूलाई म अपिल पनि गर्छु कि हामीले दलको एउटा चाहिँ नि प्रभावमा आएर खाली पेजमा साइन गर्ने अथवा केपी ओलीले भनेको आधारमा विद्या भण्डारीले सिग्नेचर गरिदिनु भयो, त्यस्तो खालको राष्ट्रपति चाहेको होइन। हामीले चाहिँ कसैको पनि दलको प्रभावमा नआइकन, भोलि हाम्रै पार्टीको पनि दलको प्रभावमा नआइकन एउटा स्व निर्णय गर्न सक्ने संस्था खोजेको हो, त्यो नवयुवाले चाहेका छन्। सो अहिले दुईवटा सेन्टिमेन्ट्स उदाइरहेको छ, एउटा राष्ट्रवादीको सेन्टिमेन्ट्स र एउटा चाहिँ तपाईँको गणतन्त्रवादीको है। अब म त के भन्छु भन्दाखेरि यदि तपाईँ गणतन्त्रवादीहरूलाई भोट दिनुहुन्छ भने सिधा प्रचण्डलाई दिनुहोस्, किनभने उहाँको मुद्दा हो, उहाँले लिएर आएको यो प्रचण्ड पथ हो। र हामी के भनिरहेछौँ भने हामी पृथ्वी पथ है, चेक एन्ड ब्यालेन्स, दुई ढुङ्गाको तरुल, चेक एन्ड ब्यालेन्स, हामी सबै चिजलाई मूल्य मान्यता र यो सभ्यतालाई गर्दाखेरि हामी यसरी जान्छौँ। त्यस कारणले समग्रमा के बुझ्छन् भने जो मान्छेले पृथ्वी पथ मान्छन्, जो पृथ्वी पथले चाहिँ यो देश र मुलुकको समग्र सर्वोपरि हित गर्छ, त्यो व्यक्तिलाई चाहिँ नि भोट हाल्छन् भन्ने भएको कारणले मैले त्यो सेन्टिमेन्ट्स पाउँछु र मैले त्यसमा जित्छु। मैले अघि नै भने हेर्नुहोस्, प्रतिनिधि सभाको पात्रले निर्वाचन क्षेत्रमा जसले जति जे भने पनि त्यसले काम गर्ने होइन। हेर्नुहोस् है, यो भनिरहँदाखेरि चाहिँ नि भोट माग्दा चाहिँ म यो विकास गरिदिन्छु, यहाँ 5 करोड हालिदिन्छु, यहाँ 3 करोड हालिदिन्छु, यो एकदमै हाइपोथेटिकल, यो फिक्सिसियस टक हो है। हामीले गर्ने भनेको तपाईँहरूले बुझाउनुपर्छ। अब पत्रकार साथीहरूले तपाईँको संविधानमा स्पष्ट लेखिएको छ, तपाईँको के भन्छ स्थानीय सरकार ऐन 2074 मा स्थानीय सरकारले सानातिना ढल विकास, विद्युत पूर्वाधार यो सबै गर्ने हो। हामी तर हाम्रो काम के भन्दा स्थानीयमा हामी समन्वय गर्ने, त्यहाँको मेयरसँग, वडाध्यक्षसँग समन्वय गर्ने र त्यो भूमिका निर्वाह गर्ने हो। र त्यहाँका भएका एकदमै विषम विषम मुद्दाहरूलाई चाहिँ नि हामीले गएर कानुन बनाएर त्यहाँ फुक्का गर्ने हो, होइन। जस्तै एउटा एक्जाम्पलको लागि 188.6 आना जग्गा चाहिँ नि बागमतीमा त्यहाँ बाटो विस्तार गर्दाखेरि चाहिँ नि अधिकरणको पैसै नदिकन त्यो जबरजस्ती के त सरकारले कब्जा गरिरहेछ, किसान प्रताडित छन्। त्यसलाई हामीले के त भन्दा सदनमा बोलेर त्योलाई उहाँहरूको चाहिँ नि कम्पेन्सेसन दिनु पर्यो, अथवा कि त जग्गा दिनु पर्यो कि मुआब्जाको पैसा दिनु पर्यो। हो, यस्ता मुद्दाहरू प्रतिनिधि सभा सदस्यले स्थापित गर्ने हो। तपाईँको एउटा ढल फेर्ने, टालटुल बजेट राखेर टालटुल बाटो गरिदिने, खाडल टार्ने प्रतिनिधि सभा पात्रले गर्ने होइन। यो तपाईँहरूले आम नागरिकहरूलाई एडुकेट गर्नुपर्छ। सिम्पल दुईवटा छ कि उहाँहरूले अहिले त्यो मुद्दाहरूलाई पछि गर्नुहोस् र अहिले चाहिँ अभिभावक चाहियो, अभिभावक ल्याउनुहोस्, हामी मत दिन्छौँ भन्नुभएको छ एउटा। र दोस्रो, हाम्रो मौलिकतामा भयङ्कर एट्याक भयो, त्यो भनेको धर्म, संस्कृति, मूल्य, मान्यता, प्रतिष्ठा, मान सम्मान हो, त्यो चिज तपाईँहरूले नडगमगाइकन चाहिँ स्थापित गर्नुहोस् भनेका छन्। र यो क्षेत्रीय मुद्दाहरू मैले अघि भने नि 188 रोपनीको होस् अथवा त्यहाँ गोकर्ण फरेस्ट रिजोर्टले चाहिँ नि बाटो नछोडेर पर्खालमा त्यहाँ भोलि मान्छे एक्सिडेन्ट हुने सम्भावना छ। यस्ता मुद्दाहरू त हामीले एकदम पटक पटक सदनमा बोल्नेछौँ। यो कुराहरू हामीले लेखेछौँ घोषणापत्रमा, क्षेत्रीय मुद्दा हामी त्यसलाई एड्रेस गर्छौँ। मेरो मतदाताहरूलाई मैले नमस्कार गरेर तपाईँहरूको म एकदमै स्पष्टसँग 5 जना, 6 जना अथवा 22 जना हुनुहुन्छ, सबैजनाको आफ्नो उहाँहरूको पोर्टफोलियो हेर्नुहोस्, उहाँको प्रोफाइलहरू चेक गर्नुहोस् र गरिमामय सदनमा को व्यक्तिले स्पष्ट रूपमा, प्रष्ट रूपमा तपाईँको क्षेत्रको मुद्दा, राष्ट्रको मुद्दा, अन्तर्राष्ट्रियको मुद्दालाई चाहिँ उठान गरेर त्यहाँ नियमन, कानुन, विधि र नीति बनाउन सक्छ, त्यो व्यक्तिलाई मत दिनुहोस्। मेरो त यस्तो खालको अपिल छ।